फिल्म एक प्रहरी चौकीबाट सुरु हुन्छ, जहाँ एक गुण्डाले प्रहरी अधिकारीलाई कुटिरहेको हुन्छ, किनकि ती प्रहरीले गुण्डाको श्रीमतीलाई पक्राउ गरेका थिए। प्रहरीलाई कुटपिट गरेपछि श्रीमती र अन्य साथीलाई लिएर पुलिस स्टेसनबाट बाहिर जान्छ। तब त्यति नै बेला केही न केही गडबडी भएको जस्तो आशंका हुन्छ, किनकि त्यो सडक एकदम सुनसान थियो र उनीहरूका गाडीहरू पनि हराइसकेका थिए। त्यसपछि तिनीहरूको अपोनेन्ट एक्स ग्याङले उनीहरूलाई वरिपरिबाट घेर्छन्। उनीहरूलाई यसरी घेरिन्छ कि त्यहाँबाट भाग्न असमर्थ हुन्छन्। एक्स ग्याङको सदस्यले गोली हान्न थालेपछि पहिलो ग्याङको लिडर भाग्न थाल्छ, तर एक्स ग्याङको बोस उसलाई बन्चरोले प्रहार गर्छ, जसका कारण उनको खुट्टा काटिन जान्छ। अब बदरसम एक्स ग्याङको लिडर ग्याङ्स्टर शैलीको डान्स गर्दै उनको नजिक आउँछ र बदरसमले उसलाई बारम्बार बन्चरोले प्रहार गर्छ। उसले बदरसमलाई छोडिदिन आग्रह गर्छ, तर बदरसम उसको आग्रह अस्वीकार गर्छ र उसलाई बारम्बार बन्चरोले हानिरहन्छ। यो सब कुरा प्रहरी चौकी अगाडि भइरहेको थियो, तर पुलिसले केही गर्न सकेन, किनभने एक्स ग्याङले प्रहरीलाई घुस दिएको थियो चुप बस्नको लागि र त्यो ग्याङ नै नष्ट गरेपछि एक्स ग्याङ थप शक्तिशाली हुन्छ, जसले अरूहरूलाई उनीहरूको अनौठो डान्स र पिटाइले डराउँछन्। अब एक्स ग्याङ जताततै शासन गर्न थाल्छ र सबैजना तिनीहरूबाट आतङ्कित भएका थिए। तर त्यहाँ एउटा सोसाइटी थियो, त्यहाँ सबैजना शान्त भएर बसेका थिए, किनभने त्यो एक गरिबको सोसाइटी थियो। एक्स ग्याङले गरिब मानिसहरूलाई केही गर्दैन, किनभने तिनीहरूबाट कुनै फाइदा नै थिएन। यो सम्पूर्ण सोसाइटी एउटा ल्यान्डलर्ड र ल्यान्डलेडीको थियो। ल्यान्डलर्डले आफ्नो अनौठो हरकतले मानिसलाई जिस्काउने गर्छन् भने ल्यान्डलेडी सधैँ रिसाइरहन्थिन्। फिल्मको यो दृश्यमा पनि उनी अझै रिसाइरहेकी छिन्। सबैसँग यो सोसाइटीमा बसेको भाडा मागिरहेकी हुन्छन्। यसै क्रममा उनले आफ्नो अगाडि आउने एउटा केटालाई थप्पड हान्छिन्। यसकै बीचमा हामीले यस सोसाइटीको गेटमा दुई रहस्यमय पुरुषलाई देख्छौँ र उनीहरूलाई हेर्दा उनीहरू गलत नियतले यहाँ आएको हो कि जस्तो लाग्छ। अब उनीहरू आफू एक्स ग्याङबाट आएको हो भन्दै एउटा केटासँग पैसा हप्ता माग्दै हुन्छन्। यो देखेर सोसाइटीका अरू मानिसहरू पनि आउँदछन्, तर उनीहरू डराउनुको सट्टा तिनीहरूलाई पालै पालो पिट्छन्। जब यी दुई केटाहरू डराउँछन् र दौडन लागेका हुन्छन्, तब त्यहाँ ल्यान्डलेडी आइपुग्छिन्। अब यो केटा जसले आफूलाई एक्स ग्याङको सदस्य भनेको हुन्छ, त्यसलाई चप्पलै चप्पलले हान्छिन्, पिट्छिन्। उसले आफू नडराएको र आफ्नो ग्याङलाई बोलाउँछु भन्दै एउटा पटाका जलाउँछ र सो सोसाइटीको पर्खाल पछाडि फ्याँकिदिन्छ। जब सिंह सोसाइटीबाट भाग्न लागेको हुन्छ, तब वास्तविकतामा एक्स ग्याङका मानिसहरू त्यहाँ आइपुग्छन्। सिंहले फालेको पटका एक्स ग्याङको मेम्बरको टाउकोमा पड्कन्छ र उनी रिसाएर त्यहाँ आइपुग्छन्। भित्र पसेपछि उसले सिंहलाई सोध्छ, यो पटका कसले फालेको हो? सिंहले सिधै घरधनीलाई आरोप लगाउँछ। घरधनीले उनीहरूको बडीमा बन्चरोको ट्याटु देखेर उनीहरू वास्तवमै एक्स ग्याङको मान्छे हो भनेर बुझ्छिन् र उनी आफ्नो ज्यान बचाउन हावाको स्पिडमा त्यहाँबाट दौडिन्छन्। अब एक्स ग्याङको मान्छेहरूलाई त्यो केटा जसलाई सिंहले पैसा मागेको हुन्छ, त्यस केटाले भन्न थाल्छ, म तिमीहरूसँग डराउँदिनँ। यसैबीच ग्याङको मेम्बर रिसाएर आफ्नो बन्चरोले त्यस केटालाई आक्रमण गर्न लागेको हुन्छ। त्यसै बेला एक रहस्यमय चिजले उनीहरूलाई आक्रमण गर्छ र ऊ ड्रममा गएर खस्छ, जसको कारणले उसको ढाड भाँचिन्छ। यो देखेर उनीहरू आफ्नो ग्याङको अन्य सदस्यलाई मद्दतको सङ्केत गर्छन् र केही क्षणमा तिनीहरूको सम्पूर्ण ग्याङ मेम्बर त्यहाँ आइपुग्छन्। उनीहरू सोसाइटीको सबैलाई धम्की दिन्छन् र उनीहरूको सदस्यलाई कसले कुटेको हो भनेर सोध्छन्, तर यसको जवाफ कसैसँग थिएन। जवाफ नपाएपछि एक्स ग्याङको लिडरलाई झनै रिस उठ्छ। उनीहरूले एक युवती र उनको बच्चालाई समातेर तिनीहरूमाथि पेट्रोल छर्किन्छन् र बदरसमले फेरि सोध्छ कि उनको सदस्यलाई कसले पिट्यो, तर यसको जवाफ कसैसँग पनि हुँदैन। बदरसमले आफ्नो लाइटर बारेर ती महिलामाथि फ्याँकिदिन्छ र यसै बीचमा एउटा केटा देखा पर्छ जसले सबै आरोप आफूले लिन्छ। उनले त्यस जनरललाई आफूले कुटपिट गरेको बताउँछ, तर यो झुट थियो। यो सुनेर सबै ग्याङ मेम्बरहरू त्यस केटामाथि आक्रमण गर्न दौडन्छन्। उनी हावामा उफ्रिन्छन् र आफ्नो खुट्टा प्रयोग गरेर सबैलाई कुट्छन्। उसलाई मद्दत गर्न टेलर फाइटमा देखा पर्छन् र उनीहरूले आफ्नो शक्तिशाली मुक्काले सबैलाई पिट्छन्। जब ग्याङ्स्टरहरू आफू हारेको जस्तो लाग्छ, तब तिनीहरूले आफ्नो बन्दुक निकाल्छन्। तिनीहरूले आफ्नो बन्दुक प्रयोग गर्नुअघि उनीहरूले आफ्नो हतियारले बन्दुकलाई टुक्रा टुक्रा पारिदिन्छन्। यो देखेर गुन्डाहरू अचम्मित हुन्छन् र सोध्छन्, यो कसरी सम्भव भयो भनेर। यसै क्रममा रेस्टुरेन्टबाट एक व्यक्ति बाँसको लौरो लिएर आउँछन् र गुन्डाहरूमाथि बाँसले आक्रमण गर्छन् र जोसँग त्यहाँ बन्दुक हुन्छ सबै तोड्न थाल्छन्। यसै क्रममा फाइटको बीचमा त्यहाँ ठुलो धुलोको तुफान बन्छ र उनीहरू आफ्नो हार मान्छन्। यसपछि यो ग्याङको नेता बदरसम धेरै रिसाउँछ। त्यसको कारणले गर्दा उसले ती दुई केटाहरू सिंह र उसको भाइलाई सजाय दिन्छ, जसको कारणले झगडा सुरु भएको थियो। तिनीहरूले सिंहको दाजुभाइलाई हात माथि राखेर हतकडी लगाउँछन्।
तर सिंहले त्यो हतकडी 3 सेकेन्डमा हातबाट खोलिदिन्छन्। यो देखेर गुन्डाहरू छक्क पर्छन् र सिंहलाई तिमी धेरै प्रतिभाशाली छौ भनेर भन्छन्। अब एकजना मानिसले सिंहलाई आफ्नो भाइको चेन खोल्न सल्लाह दिन्छ र उसले भाइको हतकडी पनि केही बेरमै खोलिदिन्छ। यो देखेर सबै मानिसहरू इम्प्रेस हुन्छन् र त्यही बेला सिंह र उसको भाइले आफूलाई पनि ग्याङमा समावेश गर्न अनुरोध गर्दछन्। तब बदरसम भन्छन् कि तिमीहरूलाई ग्याङमा तब सामेल गर्नेछौँ जब तिमीहरूले कसैलाई मारेर यहाँ आउनेछौ। त्यसपछि बदरसमले सिंहलाई एउटा टास्क दिन्छ, त्यो सोसाइटीको एकजनालाई मार्नुपर्ने हुन्छ। त्यसपछि सिंहलाई आफ्नो ग्याङमा समावेश गर्ने बाचा गर्छन्। अब सिंह र उनको भाइलाई चिन्ता हुन थाल्यो कि सोसाइटीको मान्छेलाई कसरी मार्ने भनेर, किनभने सोसाइटीका मानिसहरूलाई मार्शल आर्ट आउँछ उनीहरूलाई थाहा थियो र सिंहले आफूलाई बुद्ध मार्शल आर्ट थाहा छ भनेर आफ्नो भाइलाई बताउँदछन्। यहाँ मुभी फ्ल्यासब्याकमा जान्छ र सिंहको बालापनको बारेमा देखाइन्छ। यहाँ उसले एक भिखारीलाई भेट्छ जसले उसलाई एउटा पुस्तक दिन्छ र भन्छ, यदि तिमीले यो पुस्तक पढ्यौ भने तिमी सबैभन्दा शक्तिशाली हुनेछौ, तिमीले चाहेको जे पनि गर्न सक्नेछौ। सिंहले आफ्नो सेभिङको सबै पैसा त्यस भिखारीलाई दिन्छ र त्यो पुस्तक लिन्छ र त्यस भिखारीको बुकको अनुसार उसले मुभहरू प्र्याक्टिस गर्न थाल्छ। केही दिनपछि उनको जीवनमा एउटा घटना घट्छ। उनको स्कुलमा केही केटाहरूले एउटी सानी केटीलाई जिस्काइरहेका हुन्छन् र यहाँनिर उसले आफ्नो मुभहरू टेस्ट गर्नको लागि उनलाई बचाउन जान्छ, तर उनको मुभ कुनै काम आउँदैन। उसले त्यहाँ धेरै पिटाइ खान्छ र यहाँ उसलाई लाग्छ कि यो संसार खराब मानिसहरूका लागि मात्र हो र तिनीहरूले मात्र जित्न सक्छन्। यहाँनिर उसले केटी त बचाउँछ, तर सिंहलाई अबदेखि राम्रो मान्छे नभई खराब मान्छे हुने र धेरै पैसा कमाउने भनेर आफूले आफूलाई निर्णय गर्छन्। यस क्रममा त्यहाँ एक आइसक्रिम बेच्ने केटी आउँछिन्। उनीहरू ग्राहक बनेर जान्छन् र आइसक्रिम खान्छन्, तर केटीलाई पैसा नदिई दौडेर ट्रेन चढेर भाग्छन्। केटीले तिनीहरूलाई पछ्याउन खोज्छे, तर तिनीहरू दुवैले उनको हाँसेर मजाक उडाइदिन्छन्। यहाँनिर हामी बदरसमले हायर गरेको दुईजना किल्लरलाई देख्छौँ। ती दुईजना मानिसहरू जसले सोसाइटीका मानिसहरूलाई मार्ने विशेष हतियार बोकेर आएका हुन्छन्। अब एक्स ग्याङको लिडरले उसलाई कुट्ने र आक्रमण गर्नेहरूबाट बदला लिन चाहन्छ। यहाँनिर उनीहरूले भाडामा ल्याएको हतियारहरू अन्धो हुन्छन् र तिनीहरूले सङ्गीतको इन्स्ट्रुमेन्टको सहायताले आफ्नो लक्ष्य पुरा गर्ने गर्दछन्। यसको मतलब तिनीहरूले म्युजिकको इन्स्ट्रुमेन्टको मद्दतले मानिसहरूलाई मार्ने गर्दथे। अब राति उनीहरू टार्गेट गरिएको सोसाइटीमा गएर निश्चित स्थानमा र पोजिसनमा बस्छन्। यहाँनिर सुरुमा फाइट हुँदा केटी र छोरालाई बचाएको मान्छेले त्यस अन्धो किलरहरूलाई नोटिस गर्छ, तर उसले रहस्यमय मानिसहरूलाई व्यवस्था गर्दै अगाडि बढ्दछ र पछाडिबाट त्यस मानिसहरूले आफ्नो इन्स्ट्रुमेन्ट बजाउन थाल्छन् जसबाट चक्कुहरू बाहिर निस्किन थाल्छ। लगतै त्यस मानिसले पछाडि फर्केर हेर्छ र सबै चक्कुहरूले उसलाई लाग्छ। त्यसपछि उसको त्यही मृत्यु हुन्छ र यसको साथै उनीहरूको पहिलो मिसन सफल भएको छ। अब उनीहरूको मिसनमा थप दुईजना बाँकी थिए। एउटा टेलर थियो भने अर्को रेस्टुरेन्ट मालिक थियो जसले पहिला फाइटमा ग्याङ्स्टरहरूलाई पिटेका थिए। अब सेकेन्ड मिसनको लागि त्यस अन्धो मान्छे टेलरवालाको भित्र जान्छ ताकि उसले टेलरवालालाई मार्न सकोस्, तर यहाँनिर टेलरवाला पनि पावरफुल थियो र उनीहरू दुई बीच लडाइँ सुरु हुन्छ। उनीहरू झगडा गर्दै दुवै बाहिर निस्कन्छन् र म्युजिसियनले फेरि आफ्नो पोजिसन लिन्छ। यहाँनिर टेलरवालाको मद्दत गर्नका लागि रेस्टुरेन्ट मालिक पनि ठुलो चक्कु लिएर आउँदछन् र त्यस म्युजिसियनहरूले फालेको चक्कुलाई रेस्टुरेन्टवालाले आफ्नो ठुलो चक्कुको मद्दतले पाखा लगाइदिन्छन्। एकछिन त म्युजिसियनहरूलाई जित्न धेरै मुस्किल पर्छ, तर केही सेकेन्डमा तिनीहरूले फेरि आफ्नो हतियार म्युजिक इन्स्ट्रुमेन्ट बाहिर निकाल्छन्। यसपटक एक विशाल आवाजले तिनीहरूको म्युजिक इन्स्ट्रुमेन्टको प्रतिरोध गर्दछ। यो थाहा पाएपछि उनीहरूले यहाँ अरू कोही पनि छ भन्ने महसुस गर्दछन् जो टेलर र रेस्टुरेन्ट मालिक भन्दा पनि शक्तिशाली छ। यस क्रममा यो इन्स्ट्रुमेन्टले लागेर टेलरवाला मर्न पुग्दछन्। यहाँनिर हामीलाई थाहा हुन्छ कि त्यो स्वर ल्यान्डलेडीको थियो जो उनीहरूभन्दा पनि शक्तिशाली थिइन्। म्युजिसियनले फेरि ल्यान्डलेडीलाई आक्रमण गर्न खोज्छन्। त्यति नै बेला ल्यान्डलर्डको इन्ट्री हुन्छ। उसले तिनीहरूलाई समातेर घुमाएर फ्याँकिदिन्छन्, तर म्युजिसियनहरूले हार मान्दैनन् र फेरि आफ्नो इन्स्ट्रुमेन्ट समातेर तयार हुन्छन्। र अब तिनीहरूले यस्तो आवाज निकाल्छन् जसबाट राक्षसहरू उत्पन्न भइरहेका हुन्छन्। ती दानवहरूको हातमा तरबार हुन्छ र तरबारले ल्यान्डलेडी र ल्यान्डलर्डलाई आक्रमण गर्छन्। ल्यान्डलेडीले फेरि ठुलो स्वरले चिच्याउँछिन् र ती राक्षसहरूलाई टुक्रा टुक्रा पारिदिन्छन् र त्यो म्युजिसियनहरूलाई पनि बाहिर फालिदिन्छन्। त्यसपछि यो दृश्य देखाइन्छ जसमा त्यो रेस्टुरेन्ट मालिक र टेलरवालाको मृत्युमा पुरै सोसाइटी दुखी भइरहेका हुन्छन्, किनभने तिनीहरूले उनीहरूलाई बचाएका हुन्छन्। यहाँ हामी फेरि देख्छौँ कि सिंह र उसको भाइ जो भिखारी जस्तो रूपमा हुन्छन् तिनीहरूलाई ट्रेनबाट बाहिर धकालिन्छ। यहाँ तिनीहरूले फेरि त्यही पुरानो आइसक्रिमवाली केटी देख्छन्।
तिनीहरूले उनी कहाँ जान्छन् र पैसा माग्न थाल्छन्। जब उसले पैसा दिन अस्वीकार गर्छिन् तब तिनीहरूले उनको पैसाको बाकस खोल्छन्। यहाँनिर उनीहरूले थाहा पाउँछन् कि उनी बोल्न सक्दिनन् भनेर र केटीले सिंहलाई बाल्यकालमा उसले उद्धार गरेको बालिका आफू हो भनेर सम्झाउँछिन्। तर सिंहले उनको ललिपप तोडिदिन्छन् र उसलाई व्यवस्था गरेर त्यहाँबाट जान्छन्। जब ऊ सडकपेटीमा बसिरहेको हुन्छ तब एक्स ग्याङको मानिसहरू आउँछन् र उनलाई समातेर लैजान्छन्। उनीहरूले उसलाई पक्राउ गर्नुको उद्देश्य भन्छन्। उनी पनि एक्स ग्याङको सदस्य भएको बताउँछन्। एक्स ग्याङको मेम्बर भएको कारण उसलाई एउटा टास्क दिइन्छ जुन यस्तो हुन्छ। उसले मानसिक अस्पतालबाट एक व्यक्तिलाई अपहरण गर्नुपर्ने हुन्छ। लिडरको निर्देशन अनुसार ऊ त्यहाँ गएर ठुलो लकर खोज्छ। त्यहाँ उसले शौचालयमा बसेर पत्रिका पढिरहेको एउटा बुढो मान्छेलाई देख्छ। सिंहले मानिसलाई लिएर बदरसमकोमा लैजान्छ। वास्तवमा त्यो बुढो मान्छे एक हत्यारा हुन्छ। सबैले उसलाई बिस्टको रूपमा चिनेका हुन्छन्। उसलाई बदरसमले ल्यान्डलर्ड र ल्यान्डलेडीलाई मार्न बोलाएको हुन्छ, किनभने ऊ आफ्नो अपमानको बदला लिन चाहन्थ्यो। यहाँनिर बिस्टको हुलिया यति अनौठो थियो कि कसैले उसलाई बिस्ट हो भनेर पत्याउन समेत सक्थेन। परीक्षणको लागि बदरसमको एक मानिसले उसलाई बन्दुक हान्छ र उसले आफ्नो औँलाबाट त्यो गोली समात्छ र आफूलाई बिस्ट हो भनेर साबित गर्छ। बिस्ट अब उठ्छ र आफ्नो पावरफुल शक्तिको प्रयोग गरेर आफ्नो खुट्टाले टेबलमा हिर्काउँछ, जसको कारणले टेबल सँगसँगै जमिन र पर्खाल पनि फुट्न जान्छ, जसका कारण क्लबका मानिसहरू सबै आत्तिन्छन् र त्यहाँबाट भाग्न थाल्छन्। तर यहाँनिर हामीले दुईजना मानिस शान्त भएर बसिरहेका देख्छौँ र ती दुईजना अरू कोही नभएर त्यही ल्यान्डलर्ड र ल्यान्डलेडी हुन्छन्। उनीहरू आफ्नो सोसाइटीलाई खतराबाट जोगाउनको लागि बदरसमलाई मार्न आएका हुन्छन्। यसै बीचमा बदरसम आउँछ र ल्यान्डलर्ड र ल्यान्डलेडीले ठुलो घन्टीतिर सङ्केत गर्दै बदरसमको ग्याङको लागि यो उपहार हो भनी भन्छन्। यो घन्टी देखेर बदरसम झनै रिसाउँदछ। अब ल्यान्डलेडीले रिसले टेबल मुनिबाट किक हान्छे र टेबल भाँचिन्छ र बिस्टलाई लाग्छ, तर त्यस किकले बिस्टलाई कुनै असर गर्दैन। अर्कोतिर ल्यान्डलर्डले उफ्रेर खुट्टाले बिस्टलाई किक हान्छन्, तर बिस्टलाई त्यसले पनि कुनै असर पारेको हुँदैन। जब दुवैजनालाई थाहा हुन्छ कि बिस्टलाई उनीहरूको अट्याकको कुनै असर परेको हुँदैन, तब दुवैले मिलेर बिस्टमाथि आक्रमण गर्छन्, तर बिस्टले फेरि एकै मुक्काले तिनीहरूलाई फ्याँकिदिन्छ। पछि हामीले देख्छौँ बिस्टले आफ्नो मार्शल आर्टको मुभले ल्यान्डलर्डमाथि छिटो छिटो अट्याक गरिरहेको हुन्छ र ल्यान्डलर्डले पनि आफ्नो उस्तै स्पिडले डिफेन्स गरिरहेका हुन्छन्। जब ल्यान्डलर्डको स्पिड घट्दै जान्छ तब बिस्टको मुक्का उसलाई लाग्न पुग्छ। यो देखेर ल्यान्डलेडीलाई रिस उठ्छ र बिस्टलाई मार्नको लागि उनले आफ्नो चिच्याउने टेक्निकको प्रयोग गर्छिन्। यसपटक बिस्टलाई असर त हुन्छ तर थोरै मात्र। जब बिस्ट आफूलाई कन्ट्रोल गरेर पछाडि फर्कन्छ तब ल्यान्डलर्डहरू माथि हाँस्दै अट्याक गर्छ। त्यसपछि ल्यान्डलर्ड र ल्यान्डलेडीले घन्टी ल्याएर आफ्नो चिच्याउने टेक्निकको प्रयोग गर्छन्। त्यो चिच्याउने टेक्निकको आवाज धेरै ठुलो भएको कारणले यहाँ भएका सबै कुराहरू फुट्छ र बिस्टलाई पनि नराम्ररी असर गर्छ। सबै कुरा भइसकेपछि पनि अचम्मको कुरो के छ भने बिस्ट अझै जिउँदै हुन्छ र बिस्टले उनीहरूमाथि चपस्टिकले रिसले अट्याक गर्छ र यसैबीच त्यहाँ सिंहको इन्ट्री हुन्छ। उनी ग्याङ्स्टरको हुलियामा हुन्छन्। बदरसमले उसलाई ल्यान्डलर्डहरूलाई मार्नको लागि एउटा ठुलो काठको लौरो दिन्छ, तर सिंहले ल्यान्डलर्डहरूलाई हान्नुको साटो उल्टै बिस्टलाई हानिदिन्छन्। बिस्ट रिसाएर तिनीहरूको सट्टा सिंहलाई कुट्न थाल्छ। यसको बीचमा मौका छोपेर ल्यान्डलर्डहरूले सिंहलाई बोकेर दौडन्छन्। यो देखेर बिस्ट यहाँ के भइरहेको छ भनी छक्क पर्छ। ल्यान्डलर्डहरूले सिंहलाई त्यस सोसाइटीमा ल्याउँछन् जहाँ सिंह पुरै पट्टीले बेरिएको देखाइन्छ। अचम्मको कुरो के छ भने यहाँनिर सिंह एकदमै चाँडो निको भइरहेको हुन्छ र केही मिनटमा ती सबै ब्यान्डेजहरू फुटाएर सिंह चाँडै निको हुन्छ। यसपछि यहाँ हामी सिंहलाई बाहिर देख्छौँ। बिस्ट गुन्डाहरूसँग सोसाइटीमा आइसकेको हुन्छ। यहाँ बिस्ट र सिंहबीच झगडा हुन्छ। हामीले थाहा पाउँछौँ कि सिंह यहाँ सबैभन्दा शक्तिशाली छ र उसले एक्सग्याङको मेम्बरहरूलाई उडी उडी पिटिरहेको हुन्छ र उसले बिस्टलाई पनि आफ्नो पावरफुल किक हानेर बिस्टलाई भुइँमा लडाइदिन्छ। उसले आफ्नो मार्शल आर्टको प्रयोग गरेर बिस्टमाथि आक्रमण गरिरहेको हुन्छ र बिस्टले निरन्तर आफ्नो रक्षा गरिरहेको हुन्छ। अब बिस्टले आफ्नो शरीरलाई बेलम जसरी फुलाउँछ र सिंहलाई आक्रमण गर्छ, जसको कारण सिंह आकाशमा बादलमाथि पुग्छ। जब ऊ बादलमा पुग्छ तब उसले आफ्नो गुरु भगवान बुद्धलाई देख्छ र उसलाई बुद्धबाट धेरै शक्ति प्राप्त हुन्छ। ऊ आफ्नो हातले नमस्ते चिन्ह बनाएर आकाशबाट तल झर्छ। उसको हातको पावर यति शक्तिशाली थियो कि जसले गर्दा जमिनमा उसको हातको ठुलो छाप परेको हुन्छ र त्यही बिस्टलाई लडेको देखिन्छ। जब सिंह फेरि जमिनमा आउँछ तब टाढाबाट सिंहले अट्याक गर्छ र बिस्ट धेरै पर गएर लड्छ, जसको कारणले घरको भित्तामा पनि ठुलो हातको छाप जस्तो दुलो पर्न जान्छ, जस्तै सुरुमा भुइँमा भएको थियो। यहाँनिर बिस्टले आफ्नो हार स्वीकार गर्छ र उसले एकमात्र मास्टर सिंह नै हो भनेर भन्छ। यहाँनिर हामी सिंहलाई बाल्यकालमा जस्तै असल मान्छे बनेको देख्छौँ र उसले क्यान्डी सप खोलेको हुन्छ, जहाँ उसले आफ्नो बाल्यकालको साथीलाई स्वागत गर्छ।
उनीहरू दुवैजना खुसी साथ पसलभित्र जान्छन् र फिल्म यसरी समाप्त हुन जान्छ।